दुई छाकका लागि स्वदेशमा सङ्घर्ष गर्दा गर्दै हारेका कतिपय नेपालीका लागि वैदेशिक रोजगार आफ्नो र परिवारको पेटको आगो निभाउन सहयोगी बनेको होला। तर विदेशमा मजदुरी गर्न जाने कतिपय युवाहरूको सपना अकल्पनीय रूपमा बीच बाटोमै टुङ्गिने गरेका छन्। यहाँलाई पत्यार लाग्छ अहिले पनि कुवेत जस्ता खाडी मुलुकमा नेपाली चेलीहरू बेचिन्छन् भनेर, बन्द कोठामा थुनेर उनीहरूलाई लिलामीको वस्तु बनाइन्छ भनेर। नेपाल बिम्बलाई कुवेतमा लिलामीमा बेचिएकी एकजना चेलीले आफूमाथि भएका अत्याचारबारे सुनाएकी छन्। कुवेत पुगेपछि नेपाली सबै चेलीहरूलाई भेडा बाख्रा जसरी एउटा हलमा थुनेर राख्ने गरेको खुलासा गरेकी छन्। आफू पनि त्यसरी नै थुनिएको तथा 1500 कुवेती दिनार अर्थात् झन्डै 7.5 लाख नेपाली रुपैयाँमा कुवेती शेखले आफूलाई किनेर लगेको जानकारी गराएकी छन् अनि आफूमाथि कति अत्याचार भयो भन्ने खुलासा गरेकी छन्। बिरामी बनेर थला परेपछि आफूलाई स्थानीय एजेन्टले फेरि त्यही हलमा थुनेर राखेको तथा राष्ट्रिय ट्रेड युनियन महासङ्घको पहलमा स्वदेश फर्किन पाएको जानकारी दिएकी छन्।
मलाई चाहिँ त्यहाँको 1500मा बेचेको,
1500।
भनेपछि त्यहाँको 1500 केडीमा बेचिएको छ, 7.5 लाखमा बेचिएको थियो होइन?
यहाँको 7.5 लाख।
हलमा जति पनि नेपाली चेलीहरू हुन्छ, कुवेतीहरू आएर हेरेर पैसा मोल गरेर लाने।
हजुर, त्यो भेडा बाख्रा जस्तै हो, त्यो भित्र लगेर चाबी लगाएर राख्ने, मोबाइल सोबाइल केही दिँदैन,
त्यसपछि फेरि अनि फेरि फर्केर त्यहाँ आएपछि बिरामी भएर आएको पनि त्यहीँ थुपार्ने, अनि फेरि थर्काउने धम्काउने पिट्ने त्यही कोठामा हुने।
त्यहीँ थुपार्ने हुने। रुनु त अब कति रे, कुरै नगर्ने।
मान्छे नभनिकन पशु जसरी बेचिनको निम्ति र दुःख पाउनको निम्ति फ्री भिसा फ्री टिकट भनेर नजानु होला।
11 महिना अघि मात्र उज्जवल भविष्यको सपना सँगालेर कुवेत पुगेकी प्रनिशा बमजनको गुहार पनि ती चेलीको जस्तै छ। एजेन्टले राम्रो काम मिलाइदिने प्रलोभनमा पारेर कुवेत पुर्याएकी बमजन पनि घरेलु कामदारका रूपमा बिक्री भइन्। एजेन्टसँग नेपाल फर्काइदिन आग्रह गर्दा एक महिनामा फिर्ता पठाइदिने आश्वासन पाइन्, तर 11 महिना हुँदासम्म पनि उनले नारकीय जीवनबाट मुक्ति पाउन सकेकी छैनन्। अहिले उनले उद्धारका लागि नेपाल बिम्ब मार्फत गुहार गरेकी छन्। एकपटक सुनौ बमजनले नेपाल बिम्बलाई गरेको गुहार।
नमस्ते, मेरो नाम प्रनिशा बमजन। म हाल कुवेतदेखि। म कुवेत आएको चाहिँ 10 महिना पुरा भएर 11मा लाग्यो। मलाई पहिलेदेखि नै एकदमै गाह्रो थियो। एजेन्टहरूलाई फोन गरेर भन्दाखेरि के भन्नुहुन्थ्यो भने जसरी भए पनि 6 महिना कटा, 6 महिना कटाइसकेपछि तिमीलाई नेपाल पठाउँछु भनेर। अहिले 6 महिना कटेर पनि 10 महिना कटिसक्यो। मलाई उनीहरूले वास्तै गर्नुभएको छैन। त्यही भएर मलाई एकदमै गाह्रो भइरहेको छु। मलाई जसरी भए पनि उद्धार गरिदिनु।
आशा गरौँ कुवेतमा बन्धक बनेकी प्रनिशा बमजनले चाँडै नै नारकीय जीवनबाट मुक्ति पाउनेछिन्। उनको गुहारलाई सरकार र सम्बन्धित निकायले गम्भीरतापूर्वक लिनेछ भन्ने हाम्रो विश्वास छ अनि कामना गरौँ यस्तो नारकीय जीवन कसैले बेहोर्न नपरोस्। मान्छेले मान्छे बेच्ने यो कालो व्यापार सदाका लागि बन्द होस्। नेपाल बिम्ब हरेक क्षण विदेशमा रहेका नेपालीहरूको हितमा उभिन तत्पर छ। कतै यहाँ पनि विदेशमा रहँदा यस्तै समस्यामा पर्नु भएको छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउनुहोला। उद्धारका लागि यहाँको गुहार हाम्रो व्हाट्सएप नम्बर +977 9768399535 पठाउन वा सम्पर्क गर्न सक्नुहुनेछ।